देशैभरि खेल विधाहरू सञ्चालन भइरहेको सन्दर्भमा बर्दघाट नगरपालिकालाई एउटा छुट्टै पहिचान गराउन सफल भएको यो सुर्यनगर गोल्डकपले आफ्नो 10औं संस्करण आज सुरुवात गरिरहेको छ भव्य रूपमा। हामी बर्दघाटवासीको लागि यो एउटा गौरवपूर्ण इतिहास बन्दै गइरहेको छ। सबै प्रकारका खेल विधाहरूलाई संश्लेषित गर्दै खेल विधाहरूलाई अगाडि बढाउने र नगरभित्र रहेका खेलाडीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने कार्यमा नगरपालिका सदैव लागिरहेको छ र लागिरहनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो सुर्यनगर गोल्डकपले वास्तवमा बर्दघाट नगरपालिकालाई आफ्नो पालिका मात्र होइन, देशैभरि एउटा पहिचान गराउने, चिनाउने एउटा काम गरिरहेको छ। भातृत्वको, बन्धुत्वको र मित्रताको यसले सन्देश फैलाइरहेको छ र म आशा एवं विश्वास गर्न चाहन्छु यस क्षेत्रका खेलप्रेमी भाइ बहिनीहरूले आफ्नो खेल विधालाई स्तरोन्नति गर्ने यस प्रकारका खेल कार्यक्रमहरूले उत्साहित गराउनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। हिजोको परिस्थितिमा खेलबाट आफ्नो जीवनयापन गर्न नसकिने परिस्थिति थियो, तर आज खेल विधाबाट पनि एउटा आफ्नो नाम, दाम र जीवनयापन गर्न सक्ने परिस्थितिको अहिले देशैभरि त्यो प्रकारको सिर्जना भएको छ। बर्दघाट नगरपालिका एउटा खेलाडी उत्पादन गर्ने एउटा राम्रो स्थानको रूपमा हामीले चिनेका छौँ। यहाँ धेरै राम्रा राम्रा खेलाडीहरू विभिन्न विधाका फुटबलका, क्रिकेटका खेलाडीहरू यहाँ रहेका छन्, एथलेटिक्सका खेलाडीहरू यो क्षेत्रले प्राप्त गरेको छ। त्यो हाम्रो गौरवको विषय हो।